नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। महालेखा परीक्षकको कार्यालयद्वारा आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण सुरु। सबै विवरण चुस्त दुरुस्त राख्न सम्बन्धित निकायलाई निर्देशन। वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध। कामदारको सुरक्षाकै लागि केही समय मलेसिया जानमा रोक लगाइएको श्रम मन्त्रीको भनाई। विद्युत प्राधिकरणको लापरवाहीका कारण सेवाग्राही मारमा। 4 वर्ष अघि तिरेको महसुलमा न्यूनतम चार्ज भन्दै पुनः महसुल असुली। र मंगलबार नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
श्रम मन्त्री गोकर्ण विष्टले विदेशमा नेपाली युवा श्रमिकले गर्ने काम सुरक्षित व्यवस्थित गर्न केही समयका लागि मलेसियामा रोजगारीका लागि जान रोक लगाइएको बताएका छन्।
व्यवस्थित गर्नको लागि सुरक्षित, मर्यादित र भरपर्दो
मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले दुई देशबीच सहमति भएपछि मात्र नेपाली श्रमिकलाई रोजगारका लागि पठाइने बताएका हुन्। श्रम मन्त्री विष्टले वैदेशिक रोजगारमा देखिएका विभिन्न समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए।
व्यवस्थित गर्नको लागि सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि केही उल्लेखनीय सुधारहरू भएका छन्, तर अझ धेरै सुधार हुनको लागि हामीले धेरै सुधारका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। सरकार त्यही दिशामा अगाडि बढेको छ।
विगतमा नेपालबाट कामदार पठाउँदा भएका विकृति सुधार गर्न मलेसिया सरकारले सुझाव दिएकाले अब दुई देशबीच सहमति भएपछि मात्र नेपाली श्रमिकलाई रोजगारका लागि पठाइने मन्त्री विष्टको भनाइ छ।
व्यवस्थित गर्नको लागि सुरक्षित, मर्यादित र भरपर्दो
उनले दशकौंदेखि वैदेशिक रोजगारमा देखिएका समस्या समाधान गर्न केही समय लाग्ने पनि उल्लेख गरे।
व्यवस्थित गर्नको लागि सुरक्षित, मर्यादित र भरपर्दो।
रुकुम पूर्वको सिस्ने गाउँपालिकामा रहेको कमल तालमा उम्रने कमलबाट यस वर्ष मनग्गे आम्दानी भएको छ। विगतका वर्षहरूभन्दा यस वर्ष सिस्ने गाउँपालिकाले केही कडाई गरेका कारण आम्दानी बढेको हो। सिस्ने गाउँपालिकाले कमल निकाल्नका लागि 80,000 ठेक्का दिएको थियो। गाउँपालिकाको आम्दानी 80,000 भएको भए पनि ठेक्का लिइसकेपछि ठेकेदारले 3 लाख रुपैयाँ भन्दा बढी आम्दानी भएको गाउँपालिकाले जनाएको छ। मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 56,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले घटेर प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,270 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सिटिजन्स बैंक इन्टरनेसनलले प्रति साधारण सेयर मूल्य 100मा 109 प्रिमियर थप गरेर साधारण सेयरको थप सार्वजनिक निष्कासन एफपिओ मंगलबारबाट आवेदन खुल्ला गरेको छ। छिटोमा 18 गते र ढिलोमा भदौ 14 गतेसम्म यसको एफपिओका लागि आवेदन दिन पाइनेछ। न्यूनतम 50 देखि 2300 कितासम्म आवेदन दिन पाइने प्रति सेयरको मूल्य 100 रुपैयाँ तोकिएको छ। बैंकले 4,63,826 किता साधारण सेयरको एफपिओ निष्कासन गरेको हो। एफपिओ बाँडफाँडपछि बैंकमा संस्थापकको 51 र सर्वसाधारणको 49% स्वामित्व हुनेछ। चुक्ता पुँजी बढेर 8 अर्ब 7 करोड 96 लाख रुपैयाँ पुग्ने बैंकले जनाएको छ। बैंकको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। एनआइसी एसिया बैंकले आर्थिक वर्ष 2074-75 को चौथो त्रैमाससम्ममा आइपुग्दा खुद मुनाफा 1 अर्ब 52 करोड 5 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 5.66% वृद्धि गरेको हो। अघिल्लो वर्षमा नाफा 1 अर्ब 44 करोड रुपैयाँ कमाएको थियो। 15% हकप्रद सेयर र 20% बोनस सेयरबाट 8 अर्ब 2 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याएको बैंकले जगेडा कोषमा 4 अर्ब 19 करोड 28 लाख रुपैयाँ राखेको छ। निक्षेपमा 1 खर्ब 51 अर्ब 20 करोड रुपैयाँ सङ्कलन गरी कर्जामा 1 खर्ब 21 अर्ब 35 करोड रुपैयाँ लगानी गरेको छ। बैंकको खुद ब्याज आम्दानी 56% वृद्धि गरी 3 अर्ब 96 करोड 10 लाख रुपैयाँ पुगेको छ भने सञ्चालक मुनाफा 15.75% वृद्धि गरी 2 अर्ब 25 करोड 67 लाख पुर्याएको छ। मुक्तिनाथ विकास बैंकले आर्थिक वर्ष 2074-75 को चौथो त्रैमाससम्ममा खुद नाफा 57 करोड 54 लाख रुपैयाँ कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.18% वृद्धि गरेको हो। बैंकले अघिल्लो वर्ष मुनाफा 48 करोड 69 लाख रुपैयाँ कमाएको थियो। 2 अर्ब 59 करोड 17 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 94 करोड 79 लाख रुपैयाँ राखेको छ। निक्षेपमा 30 अर्ब 35 करोड 48 लाख रुपैयाँ सङ्कलन गरी कर्जामा 25 अर्ब 26 करोड रुपैयाँ लगानी गरेको छ। नेपाल क्रेडिट एन्ड कमर्स बैंकले भदौ 4 गतेदेखि 50% हकप्रत सेयर बिक्री गर्ने भएको छ। बैंकले चुक्ता पुँजी बढाउन प्रति किता 100 रुपैयाँका दरले 2,33,95,291 किता हकप्रत सेयर बिक्री गर्न लागेको हो। बैंकले मंगलबार सेयरधनी किताब बन्द गर्दैछ। यसअनुसार सोमबारसम्म कायम रहेका सेयरधनीले मात्र हकप्रत सेयरका लागि आवेदन दिन पाउनेछन्। 4 अर्ब 67 करोड 90 लाख 58 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकले हकप्रतपछि 7 अर्ब 1 करोड 85 लाख 87 हजार रुपैयाँ पुर्याउनेछ। यसको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ।
महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण सुरु गरेको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले प्रधानमन्त्री केपी ओलीलाई मंगलबार भेट गरी आर्थिक वर्ष 2074-75 को लेखा परीक्षणको काम सुरु गरिएको जानकारी गराएका हुन्।
मंगलबार प्रधानमन्त्री केपी ओलीकै अग्रसरतामा महालेखा परीक्षकको कार्यालयको लेखा परीक्षण योजना सम्बन्धी बैठक सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आयोजना गरिएको थियो। बैठकमा महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण कार्य योजनागत जेठमा सार्वजनिक गरेको थियो। माघ मसान्तभित्र सम्पन्न हुने गरी लेखा परीक्षणको काम सुरु गरिएको महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिए। चैत्र मसान्तभित्र राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश हुने गरी महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणको काम सुरु गरेको कार्ययोजनामा उल्लेख गरिएको छ।
साउनको 15 गते आजैदेखि हाम्रो आर्थिक वर्ष 74-75 को लेखा परीक्षण सुरु हुन्छ र माघको मसान्तमा लेखा परीक्षण सम्पन्न गरी गत वर्ष जस्तै चैत्रको मसान्तमा सम्ममा सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्ययोजना छ।
महालेखा परीक्षकको कार्यालयले लेखा सम्बन्धी सबै विवरण दुरुस्त राख्न पनि सबै मन्त्रालयका सचिव र सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। महालेखा परीक्षक शर्माले लेखा अन्तर्गत भौतिक परीक्षणको काम सघाउन पनि सम्बन्धित निकायलाई निर्देशन दिए।
मुख्य सचिव लगायत संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायत सबैलाई अन्तर्गतका निकायहरू र आफ्नो कार्यालयमा लेखा श्रेष्ठहरू दुरुस्त राख्ने, लेखा परीक्षण टोली आएको बेलामा लेखा परीक्षण गर्नको लागि श्रेष्ठहरू देखाउने, विवरणहरू दिने।
2016 सालमा स्थापना गरिएको महालेखा परीक्षकको कार्यालय लेखा परीक्षण गर्ने मुलुकको सर्वोच्च निकाय हो। महालेखाले हरेक वर्ष मुलुकका सबै सरकारी निकायको लेखा परीक्षण गरी यसको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ।
नेपाल विद्युत प्राधिकरण विराटनगर शाखाका कर्मचारीको लापरवाहीका कारण उपभोक्ता मारमा परेका छन्। 4 वर्ष अघिको विद्युत महसुल पुनः आएपछि उपभोक्ता यसको मारमा परेका हुन्।
नेपाल विद्युत प्राधिकरण विराटनगर शाखाका कर्मचारीले गरेको लापरवाहीले उपभोक्ता मारमा परेका छन्। 4 वर्ष अघि कट्टा गरेको विद्युतको महसुल पुनः एक महिना अघि आएपछि विराटनगरका लक्ष्मी प्रसाद शाह समस्यामा परेका हुन्। उनले गौरव कुटानी पिसानी लघु उद्योग बन्द गरेपछि विद्युतको लाइन कट्टा गरेको थियो, तर नेपाल विद्युत प्राधिकरण विराटनगर शाखाले मिनिमम चार्ज भन्दै 34,750 रुपैयाँको बिल थमाएपछि उनी मर्कामा परेका हुन्।
त मिटर कहाँ छ? मिटर यहाँ छ।
त खोलेर लगेको छैन, हामीले खोलेर लगेको छैन हजुर। मैले भन्दा भन्दा उहाँले भन्नुभयो कि हामी खोलेर आफै लान्छु, तपाईँलाई टेन्सन लिनु पर्दैन, मिनिमम चार्ज पनि लाग्दैन, भइसक्यो। अनि एकैचोटि असार, यो असारमा 34, 33, 34 हजारको बिल पठाइदियो।
त्यसो त उनी पटक पटक नेपाल विद्युत प्राधिकरणमा गई आफू मर्कामा परेको बताए पनि कर्मचारीको लापरवाहीले मिटर खोल्न बिर्सिएका कारण यति महसुल अनिवार्य तिर्नुपर्ने प्राधिकरणले भनेपछि उनी सञ्चार माध्यम गुहार्न पुगेका थिए। आफूले कुनै पनि चुहावट विद्युत चोरी नगरेको भन्दै आफूलाई न्याय दिलाइदिन समेत उनले आग्रह गरेका थिए।
एमाउन्ट त कम छैन, 35,000को 34,000को कुरा हो त होइन, यो त तिर्दिनु नि भइहाल्छ, यसो हामी कहाँबाट तिर्ने, यति पैसा कहाँबाट ल्याउने तिर्ने? म त चुहावट गरेको छैन, एउटा बल्ब पनि बारेको छैन कि चुहावट गरेको छु म।
विद्युतका कर्मचारीले गरेको गल्तीका कारण आफूले अनावश्यक महसुल तिर्न बाध्य बनाइएको भन्दै दोषी कर्मचारीलाई कारवाही गर्न समेत उनले माग गरेका छन्।
काठमाडौँको महँगीले साँझ र बिहानको चुलो बल्नै गाह्रो छ, तर आफ्नै पुर्ख्यौली पेसा व्यवस्थित रूपमा सञ्चालन गर्न सके राम्रै आम्दानी गर्न पनि सकिन्छ भन्ने उदाहरण बनेका छन् नुवाकोटका लालबहादुर खाती। बुवाको पुर्ख्यौली आरन पेसा गर्दै आएका लालबहादुरले राजधानीमै दैनिकी 4000 आम्दानी गर्दै आएका छन्।
यी हुन् लालबहादुर खाती। नुवाकोट घर भई 10 वर्ष अघि काठमाडौँ आएका लालबहादुरले पुर्ख्यौली आरन पेसा गर्दै आएका छन्। 18 वर्षको उमेरमै आफ्नो बुवाबाट सिप सिकेका लालबहादुरले गाउँमै 35 वर्ष आरन पेसा गरे। गाउँमा काम गर्दा 6 महिनामा एकपटक खाद्यान्न दिने गर्दथे। त्यो पनि खातीले आफै घरमा गएर सङ्कलन गरेर ल्याउनु पर्दथ्यो। तर काठमाडौँको धापासीमा आरन पेसालाई निरन्तरता दिँदै आएका लालबहादुरले यतिबेला दैनिक 4000 आम्दानी गर्दै आएका छन्।
आफ्नै घरमा बाउ बाजेले गरेको काम गरे, पुर्खौली काम हो हाम्रो बाजे हजुरबाउ बाउले गरे अनि आफूले गरियो, अब छोराले गर्न थाल्यो।
63 वर्षीय लालबहादुर आफू मात्र यो पेसामा छैनन्। उनले छोरा लोकबहादुर लगायत अन्य 4 जनालाई समेत काम सिकाइरहेका छन्। लालबहादुरलाई आरन व्यवसाय सञ्चालनका लागि उनकै घरबेटीले जग्गा दिएर साथ दिएका छन्। बिहान 6 बजेदेखि रातको 8 बजेसम्म लगातार काम गर्नु उनीहरूको दैनिकी बनेको छ। काठमाडौँमा मात्र होइन, गाउँबाट समेत आरनमा बनाइएका सामग्रीको माग बढिरहेको छ।
उता कोही कोहीले अलिअलि बनाउँछन्, कोही यतातिरबाट लान्छन्, त्यस्तै।
आरनमा हसिया, खुकुरी, कुटो, कोदाली लगायतका विभिन्न औजारका सामग्री बन्छन्। सामग्री बनाउन दुःख पनि कम छैन। कोइलाबाट आगो बाली फलाम तताउनु, फलाम पिट्दा सास्ती नै हुन्छ। तर पनि यो पेसा छोडे कसरी पेट पाल्ने भन्ने चिन्तामा उनीहरू देखिन्छन्।
कोदालो, कुटो, हँसिया, खुर्पा, खुकुरीहरू नै बनाइन्छ, कोदाली बनाइन्छ।
आरन पेसाबाटै काठमाडौँ उपत्यकाको महँगीमा पनि गुजारा चलाउन सहज भएको उनीहरूको भनाइ छ। तर सामग्री बनाउन कोइलाको अभाव भएपछि भने काम गर्न कठिनाई परिरहेको उनीहरू गुनासो गर्छन्।
डडेलधुरा जिल्लामा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा सल्लाहका वन सखाप हुँदै गएका छन्। जिल्लामा रहेको बाक्लो सल्लाहको वन पछिल्लो समयमा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा मासिँदै जान थालेको छ।
डडेलधुरा जिल्लाको पहाडी क्षेत्रमा रहेका वनहरू मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा वर्षेनी मासिँदै गएका छन्। Divya rosin and turpentine company Kailali अत्तरियाले जथाभावी फोटो सङ्कलन गर्दा वन क्षेत्रमा रहेका सल्लाहका रुख सुकेका हुन्। मापदण्ड विपरीत सानो रुखबाट पनि खोटो सङ्कलन गरिएको, एकै सिजनमा एकै रुखमा 2 देखि 4 स्थानबाट खोटो निकालिएको उपभोक्ताहरूको गुनासो छ।
खोटो सङ्कलन निर्देशिका बमोजिम चाहिँ नभएको कारण हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ अल्प आयुमै नै सल्लाहका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ।
खोटो सङ्कलन गरिएको रुखको वरिपरि सरसफाई नगरेको, खोटो धेरै निकालिएको कारण जङ्गलमा रुखहरू सुक्दै गएको देखिएको छ। जिल्ला वन कार्यालयले पनि मापदण्ड विपरीत खोटो सङ्कलन भएको कारण वन विनाश हुँदै गएको निष्कर्ष निकालेको छ।
रुखहरूमा चाहिँ नि पर्याप्त क्षतिको मात्रा पनि बढी देखिन्छ। जङ्गलै विरूप अवस्थामा पुगेको अवस्था छ। अब खोटो सङ्कलन गर्नै नसकिने भन्ने पनि होइन, तर जुन रूपमा खोटो सङ्कलन जुन परिमाणमा भइरहेको छ, जुन चाहिँ नि स्पिडमा भइरहेको छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, अलिक नियमन गर्नुपर्छ।
आलिताल गाउँपालिका 3 मा रहेको बैजनाथ सामुदायिक वन समूहले भने जिल्ला वन कार्यालय Dadeldhura, Divya rosin and turpentine प्रालीका प्रोप्राइटर र प्रबन्धक विरुद्ध उच्च अदालत दिपायलको महेन्द्रनगर इजलासमा रिट निवेदन समेत दर्ता गरेको छ।
चौतर्फी दबावपछि ध्वस्त भएको 16 वर्षमा ऐतिहासिक अछाम दरबारको निर्माण कार्य अघि बढेको छ। विभिन्न कारण देखाउँदै दरबार निर्माणको काम रोकिएको प्रति चौतर्फी आलोचना भएपछि कम्पनीले दरबार निर्माणलाई तीव्रता दिएको हो।
काठ अभाव लगायत विभिन्न कारण देखाउँदै निर्माण कम्पनीले लामो समयदेखि अछाम दरबार निर्माणको काम अघि बढ्न सकेन। स्थानीय प्रशासन सर्वसाधारणको तीव्र दबाव बढेपछि तत्कालीन माओवादीले सशस्त्र विद्रोहको समयमा ध्वस्त बनाइएको अछामको दरबार 16 वर्षपछि निर्माण हुन लागेको हो। तर काम सुरु भए पनि समयमै दरबार बन्ला भन्ने स्थानीयले अझै विश्वास गर्न सकेका छैनन्। निर्माण कम्पनीको चरम लापरवाहीका कारण लामो समयसम्म निर्माण पूरा हुन नसक्दा अब पनि समयमै निर्माण होला भन्नेमा आशंका गर्छन्।
यसभन्दा अगाडिका गतिविधि हेर्दा उहाँहरूको अझै ढुक्क हुने स्थिति छैन र।
कामहरू लगभग सुरुवाती चरणमा छ। मलाई लाग्छ अब पहिलेको जस्तै गल्तीहरू नदोहोरिएला, ठेकेदार पक्षहरूबाट पनि त्यस्तै गल्तीहरू नहोला भन्ने।
2058 साल फागुन 4 गते राति तत्कालीन विद्रोही नेकपा माओवादीले गरेको आक्रमणका क्रममा अछाम दरबार पूर्ण रूपमा ध्वस्त भएको थियो। 2067 सालमै दरबारको निर्माण कार्य सक्ने गरी निर्माण सम्झौता भए पनि अझै दरबार निर्माण हुन सकेको छैन। तर तोकिएकै समयमा आफूले दरबारको निर्माण यही वर्ष पूरा गर्ने निर्माण कम्पनीको दावी छ।
मेरो आफ्नो कमी कमजोरीले मात्रै होइन, नेपाल सरकारको तर्फबाट पनि यसमा केही कमजोरी रहे र हामीलाई यो काठको पूर्ण नेपाल सरकारबाट सहयोग भइदिएको भए म समयमै सम्पन्न गर्ने।
दरबार निर्माणको कामलाई गति दिन जिल्ला प्रशासन कार्यालयले पनि निरन्तर अनुगमन गरिरहेको छ। अछाम दरबार अछाम जिल्लाको मात्र नभई प्रदेश नम्बर 7 कै ऐतिहासिक धरोहरका रूपमा चिनिन्छ। दरबार निर्माण कार्य पूरा भए प्रदेशकै एउटा पर्यटकका लागि एउटा आकर्षक गन्तव्य बन्न सक्छ।
मंगलबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको सेयरमा कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा सेयर बजारमा गिरावट देखिएको छ। साथै बैंक ब्याजदर महँगो भएकै कारण सेयर बजारमा निरन्तर गिरावट आइरहेको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से सुरुमा बढे पनि अन्तमा घटेर बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। मंगलबार 2.91 अङ्कले घटेर परिसूचक नेप्से 1191.47 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.54 अङ्कले घटेर 251.08 अङ्कमा बन्द भएको छ। मंगलबार शेयर बजारमा लगानीकर्ता आकर्षित नहुँदा कारोबार रकममा गिरावट आएको हो। मंगलबार 163 कम्पनीको 16,77,39,697 रुपैयाँ भन्दा माथिको 5,78,933 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये विकास बैंक, फाइनान्स, जलविद्युत बाहेक सबै समूहमा गिरावट आएको छ। होटल, बैंकिङ, जलविद्युत, माइक्रो फाइनान्स, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंकको 7 करोड 87 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सिद्धार्थ इक्विटीका लगानीकर्ताले भने 4%ले कमाएका छन्। सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि हुँदा समेत नेप्से घटेको छ। राम्रा कम्पनीको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेलाई दबाव पारेको छ।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।